नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग विशेष कुराकानीका लागि तेजेन्द्र परियार, उहाँलाई कलौटे भनेर पनि चिनिन्छ। तेजेन्द्र सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई रिस त उठ्दैन नि यो कलौटे भन्दाखेरि यो शब्द?
मलाई खासै रिस उठ्दैन, रिस उठ्यो भने एकदम खतरा उठ्छ, नत्र म नर्मल कुरा रिसाउन्न।
हजुर।
हो,
अब पछिल्लो समयमा अब देशको विषयमा कुराकानी गरौँ, तेजेन्द्रसँग कति हामी रमाइलो कुराकानी गर्ने, अलिकता देश र जनताको विषयमा पनि कुराकानी गरौँ। कस्तो लागिरहेछ पछिल्लो समयमा काठमाडौँ डुबानमा पर्यो र ठाउँ ठाउँमा डुबानले धेरै मान्छेको ज्यान पनि गयो, धेरै पीडितहरू पनि भए। के भन्नुहुन्छ तेजेन्द्र सर, कसरी हेर्नु भएको छ तपाईँले?
यो सम्पूर्ण मेरो जति पनि हुनुहुन्छ नेपालीहरू, अनि हामीलाई पानीले त हामीलाई धेरै असर गर्यो। अब पानी अब यो प्रकृतिको नियमलाई कसैले छेक्न रोक्न त सकिँदैन, तैपनि अब रोक्न सक्न छेक्न सकिँदैन भन्दा भन्दै पनि हामीले चाहिँ अलि मेरो चाहिँ मलाई के दुःख लाग्यो भने अब बाढी पीडितहरू काठमाडौँ मात्रै नभएर हाम्रो मधेस तराई चितवन होइन जताततै डुबान पूर्वदेखि पश्चिम महाकाली सबै भ्याइसक्यो बाढीले भ्याउन चाहिँ। तर अब प्रकृतिलाई छेक्न नसके पनि मान्छेले चाहिँ अब पानी कम भइसके पछाडि अलिकति उद्धारहरू त गर्न पर्ने हो सरकारी निकायहरूले। मैले
सरकार त देखिएन नि त, उद्धारमा खासै खटिएको देखिएन।
देखिएन, मैले त एउटा क्लिप देखेको बिचरा त्यो चारजना त्यो छतमा यो कता यो भक्तपुर नखु खोला आउँदाखेरि नखु खोलाले हेर्दा हेर्दै बचा, उनीहरूले बिचरा बचाऊ भने कसले सुन्ने हो नि, चार पाँचजना रहेछन्।
छतमाथि नखु खोला।
त्यो हेर्दा हेर्दै त्यो ढल्यो होइन, म त्यो देखेँ मान्छे डुबे गायब पनि भए, तिनीहरू चाहिँ बाँच्न सक्ने सम्भावना धेरै हो। लाइभ हेरेको थिएँ मैले त्यहाँको, ल लाइभ देखेको थिएँ मैले, अझ त्यहाँ कसको टिकटक लाइभ देखेको थिएँ मैले।
ए लाइभ हेर्नुभयो? ए
टिकटक लाइभबाट हेर्दाखेरि मैले देखेको हो यिनीहरू मर्छ कि बाँच्छ कि भन्दा भन्दै बिहानदेखि तपाईँको अब भनौँ न अब दिउँसोसम्म मान्छे अब उद्धार पाउला भन्ने बेलामा मान्छे चाहिँ उडाइदियो खोलाले। अब त्यो कहाँ खोज्न जाने, बाँच्दा बाँच्दै उद्धार गर्ने हो नि त। अब गजी हराइसकेपछि यतिजना डुबानमा
खै त तेजेनजी त देखिनु भयो नि त बाढी पीडितलाई उद्धारको लागि, तपाईँ पनि त एउटा नेपाली हो नि त।
होइन, यस्तो हुन्छ। अब म देखिनँ, म आफै नि बिरामी भएको हुनाले म चाहिँ खासै बाहिर निस्कन सकिनँ।
तपाईँ चाहिँ कहाँ निदाएर बस्नु भएको थियो?
म चाहिँ बाहिर निस्कन सकिनँ भन्दा पनि अब सक्दै सकिनँ, म निस्कन त खोजेकै हो, हेर्न जाउँ अरू के नै गर्नु, हामीले के मैले के गर्न सक्छु, हेरौँ कहाँ रमाइलो होइन, मलाई दुःख लाग्यो यो कस्तो होला, अझै त्यहाँका मान्छेहरूलाई दुई चारजना तानेर जोगाउन सकिन्छ, कतै दुगुराएर बोकेर लगेर बचाउन सकिन्छ कि भन्ने त जसको मनमा नि हुन्छ नि, हामी जतिको युवाको मनमा हुँदैन।
हेर्न जाऊ, तपाईँले चाहिँ रमाइलो लाग्यो है तपाईँ।
तपाईँ यो कुरा नगर्नुहोस् कि मलाई चाहिँ एकदम ठुलो चिन्ता के लाग्यो भने पछि मान्छे मरिसके पछाडि हेलिकप्टर सरकारले खटाइदिने, बाढी पीडित भइसके पछाडि मान्छे छेद विच्छेद भइसके पछाडि जब हेलिकप्टरमा पेट्रोल हालेर घुमाएर के हुन्छ, नेपाल सरकारले त एउटा चाहिँ उद्धार गर्न पर्यो नि होइन त।
हो।
तपाईँको चाहिँ नागढुङ्गामा त्यत्र 3-4वटा गाडी पुरे मान्छे 16-17वटा चाहिँ डेड बडीहरू भेटिसक्यो भनेर चाहिँ हिजो बिहानको कुरामा मैले चाहिँ सुनिसकेको छु। तपाईँको फेरि त्यहाँ फेरि कुनै सरकारले बोलाएको हुन्छ, त्यहाँको पुलिस प्रशासनहरूले पुलिसहरू मिलेर कोही नेताहरूले गएर होइन, सरकारी निकायका हुन त पुलिस सरकारी नै हुन्, भए तापनि कसैले नभनिकन गएर पुलिसहरू आफै चाहिँ गएर डोजरहरू त्यहीँ नजिकै भएको कारणले त्यो पहिरोलाई पनि चाहिँ तपाईँहरूले जोगाएर निकालेर गाडीहरू कोही निकाल्ने कोही लासहरू निकाल्ने त्यो गरेको मैले देखेँ। पुलिसहरू एकदम मान ठान्छु म, पुलिस आर्मीहरूलाई त म सलट हान्न चाहन्छु एकदम।
अब सरकारले खासै तदारुकता देखाएन, किनभने यत्रो ठुलो क्षति भइरहेछ, नेपाली जनताहरूको यत्रो ठुलो क्षति भइरहेछ, यसमा सरकार आफै जानुपर्ने, प्रधानमन्त्री गृहमन्त्री जानुपर्ने। आज अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, के भन्नुहुन्छ तपाईँ?
उहाँहरू जान पर्ने होइन, उहाँले निर्देशन दिनुभयो भने उहाँले खटाएको मान्छेहरू जाने हो खासमा होइन। हाम्रो
एयरपोर्टमा प्लेन दुर्घटना हुँदाखेरि त जानुभएको थियो नि त उहाँ।
होइन, अब यस्तो हुन्छ के हुन्छ, जान सक्ने सम्भावना नभएपछि उहाँले कमसेकम प्रधानमन्त्रीजीलाई एकदम सम्मान गर्छु म, किनभने उहाँ अमेरिकैमा बसेको भए पनि उहाँ चाहिँ कमसेकम नेपालमा यो भयो भन्ने त थाहा हुन्छ नि त, उहाँलाई त थाहा छ नि त। अब त्यो अहिलेसम्म खै उहाँको खै कुनै पनि निर्देशनहरू देखिएन त्यहाँ दिएको, ल फलानु ठाउँमा यो गर है भनेर कुनै पनि मिटिङ बसेर दिएको देखिएन।
खै त खटाउन सक्नु भएन उहाँले। हो।
उहाँले के गर्नुहुन्छ, जहिले पनि त्यस्तै यस्तै उसमा समस्यामा पर्नुहुन्छ क्या हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी, जहिले उहाँको कार्यकाल हुँदाखेरि जहिले नि यस्तैमा पर्नुहुन्छ। उहाँ मान्छे मरिसक्छ, मरिसके पछाडि बल्ल उद्धार गर्न लाएर हुन्छ खै, त्यो त भएन नि त, मान्छे नमर्दै उद्धार गर्न सक्न पर्यो क्या होइन।
हो।
अब जस्तै अब तपाईँको
अब 3-4 घन्टा मान्छे छतमा कराइरहेछ बिचरा, अब हेलिकप्टर छैन, केही छैन, हेर्नुहोस् त।
अब हेलिकप्टर भन्दा नि त्यहाँ एउटा डोरी त हेलिकप्टर त परै जाओस् यार, एउटा रसी फालेर एउटा रसिया छोपेर आइज भन्ने वातावरण भएन भने हेलिकप्टरको के कुरा गर्नुहुन्छ तपाईँ? त्यो त भएन नि त। त्यो भएर अनि सरकारको खासै ध्यान देखिएन। अब त्यो उद्धार गर्नेमा अब पानी आउने बाढी आउने भनेको यो प्रकृतिको नियम हो। अब प्रकृतिलाई कसैले छेकेर छेकिन्न, रोकेर रोकिँदैन, त्यो अलग कुरा हो।
जस्तो नदी क्षेत्रहरू त अतिक्रमण गरिया रहेछ नि त, हेर्नु त अहिले पानीको जुन पानी आयो यसले त आफ्नो ठाउँ त ओगट्यो होइन, नदी त पुरै अतिक्रमण भएर रहेछ नि त काठमाडौँको।
तर हो नदीको कुरै छोडिदिनु, उहाँ जब खोलो बगेको ठाउँमा कहिल्यै पनि खोलालाई चाहिँ छेकेर चेप्छु भनेर चेपिने चिज हो। खोला भनेको त तपाईँको खोलाले 100 वर्ष पछाडि पनि एक दिन न एक दिन त उसको इलाका चाहिँ पुरै ओगाटेर समेटेर बगेको हुन्छ अरे के खोला। अरे नै हामीले देख्यो, अब कतिपय ठाउँमा घरै उडाइदियो, कतिपय खोला चाहिँ चेपेर खोलामाथि घर बनाउँदाखेरि त त्यसै घर पल्टिहाल्छन् नि, त्यो त होइन नि त। तर चाहिँ मैले एउटा बालेन शाहको कुरा एकदम क्या ठिक लाग्यो। बालेन शाहको सहर भन्छ नि, त्यो सहरलाई चाहिँ बालेन शाहले एकदम रहरलाग्दो बनाउन खोज्नु भएको कि खासमा खोला किनारमा बस्ती नै बसाल्ने होइन नि सकेसम्म।
हो ए बालेनले ठिक भन्नुभएको रहेछ।
अनि एकदम बालेनजीले एकदम ठिक गर्नुभयो। बालेनजीलाई मेरो एकदम सम्मान छ, मैले एकदम धेरै सम्मान गर्छु।
त्यो अब के कार्यान्वयनमा हुनुपर्छ होइन, कार्यान्वयनमा ल्याउनुपर्छ त्यो योजना।
त्यो ल्याउनै पर्छ। यो खोला किनारमा चाहिँ सकेसम्म यो सुकुम्बासी भन्ने गएर हुकुमबासीहरूले घरहरू चाहिँ बनाउने अनि करोडौँको क्षति भयो अरे। कहाँबाट आयो करोडौँ? कुनले दियो? कुन व्यक्तिले दियो कि कुन सरकारले दियो कि करोडौँ कहाँबाट आयो? करोडौँको क्षति कहाँबाट भयो? सुकुम्बासी जग्गामा चाहिँ करोडौँको क्षति हुन्छ? सुकुम्बासीमा कहीँ करोडौँ रुपियाँ लगानी किन लगाउने करोडौँको क्षति हुनेले? हुकुमबासीहरूले लगाएको लगानी हो नि त त्यो त। सुकुम्बासीहरूले त करोडौँ लगानी लाउन नसकेर एउटा खाली ठाउँ देखेर गएर त्यहाँ उपाय नलाएर यसो हामी बाँचुनसम्म यो धरती संसार देखुनसम्म हामी एकैछिन भए पनि त्यहाँ गएर अडिउँ न भनेर पो त्यहाँ बस्या हो। तर गरिब सुकुम्बासीले लगाएको लगानी त होइन करोडौँ त। हुकुमबासीहरूले सबै त्यो सुकुम्बासीको नाममा चाहिँ नाम बेच्ने, आफूहरूले हुकुम जमाउने, हैकम जमाउने, त्यहाँ बसेर चाहिँ लगानी त्यहाँ सुकुम्बासीमा लगाएर लाउने अनि हुकुमबासी बन्नेहरूलाई चाहिँ फेरि एकदम सही भएको छ त्यो।
त्यसो भए बालेन शाहले त पहिले नै भन्नुभएको थियो नि है, यो यसरी नदीको क्षेत्रमा नदीको किनारमा यसरी बस्ती नबसालौँ होइन, सुकुम्बासीलाई विस्थापित गरेर अर्को ठाउँमा राखौँ भनेर यो त समयमै भन्नुभएको थियो।
हो।
ए अटेरी गरेर अहिले यो घटना भएको होइन।
अनि एकदम एकदम त्यो त्यही अटेरी गरेर नटेरेर जनतालाई अब चाहिँ हुकुमबासीहरूले बालेन शाहजीलाई छेकेको कारणले गर्दाखेरि सुकुम्बासीले होइन, सुकुम्बासीलाई त अब हँसिया हतौडा चाहिँ त्यहाँ मुढा ढुङ्गा होइन जे जे छन् हुकुमबासीहरूले जम्मा गरिदिने, त्यहाँ दुई चार बोतल रक्सी खुवाउने, लड्न अगाडि पठाउने।
सुकुम्बासीले होइन।
तिनी बिचरा ती सुकुम्बासीहरू छन्। अब धेरै पैसा भए त त्यस्तै हुकुमबासी लाएर बस्थ्यो होला, लड्न किन जान्थे र?
हजुर।
हुकुम चलाउने लड्ने चाहिँ भित्र बस्ने, बाहिर चाहिँ भित्र ठटाउने, बाहिर चाहिँ मान्छे तर्साउने भने जस्तो भयो कि होइन? हुकुमबासीहरूले त्यो गरेको हुनाले सुकुम्बासीको कतिपय घाइते भयो बिचरा। उनीहरू पनि त मान्छे हो नि त, मानव हो नि त, मानवको जीवन राम्ररी जिउन दिनुपर्छ नि। हुकुमबासीहरूले गर्दा सुकुम्बासीले बास पाएको छैनन् अहिले। कस्तो कुरा गर्नुहुन्छ?
आज हेर्नु त उठीबास भइसक्यो सुकुम्बास।
उठीबास लगाइसक्यो अनि खोलाले चाहिँ लगाएको, यो प्रकृतिले लगाएको, फेरि कुनै नेतालाई दोष होइन, कुनै नेताले लगाएको नि होइन, कुनै पार्टीले लगाएको नि होइन, कुनै सङ्घ संस्था केहीले लगाएको होइन क्या। तर चाहिँ एउटा चाहिँ के हो भने प्रकृतिले लगाएको नियमै उसको अब प्रकृतिको चाहिँ के हुन्छ हामीले चेक्न सक्छौँ।
आफ्नो खोला ओगट्यो प्रकृतिले आफ्नो ठाउँ।
आफ्नो चाहिँ आफू हिँडेको बाटो त जसले पनि खोज्छ नि, आफू हिँडेको बाटो यो राम्रो छ, यो बाटो नराम्रो छ भन्ने खोलाले आफ्नो चाहिँ हुन्छ नि। 12 वर्ष पछाडि खोलो त फर्किन्छ भन्छन्, बगेको खोला यता फर्किन्छ भन्छन् भने उता चाहिँ आफू हिँडेको ठाउँ त एक दिन न एक दिन त लिन्छ नि। यो पहिले कति सालमा अगाडि पनि यस्तै काठमाडौँ डुबाएको थियो, त्यो अहिले फेरि डुबाइसक्यो।
हजुर
अब तपाईँको काठमाडौँमा अब हामी त यहाँ नडुब्ने ठाउँमा छौँ होला होइन?
हजुर, तपाईँको पनि डुबान भयो क्या हो?
होइन, मेरो त केही छैन हजुर, मेरो केही छैन, मेरो केही नभएपछि मलाई डुबाउँछ डुबा भन्ने मलाई केही चिन्तै छैन।
मतलब केही छैन भन्नाले के बस्ने ठाउँ छैन कि मतलब
नै म चाहिँ भाडामा बस्ने मान्छे हो, म भाडामा बस्दा म अलिकति सुरक्षिततिर छु।
सुकुम्बासी टाइपको होइन मतलब?
म त्यसरी बसेर म बस्ने त्यो त्यसरी मलाई जग्गा हडप्नु चाहिँ छैन। म हुकुमबासी चाहिँ मलाई बन्नु छैन, म एकदम स्वतन्त्र मान्छे हो।
त्यसो भए त तपाईँ सुकुम्बासी बस्तीमा गएर बस्नु पर्यो नि त तेजन सर।
म किन बस्ने?
म आफूले गरेर खान सक्छु, जमाउन सक्छु, कमाउन सक्छु, पछि गएर केही गरौँला। तर मलाई चाहिँ सुकुम्बासीमा बस्ने म जस्तो बलियो बाङ्गो गएर अलि चाहिँ हुन्छ नि एउटा सिप भएको हट्टाकट्टा मान्छे गएर त्यो हुकुमबासीमा म गर्न चाहन्न। म सुकुम्बासीहरूलाई बरु साथ दिन तयार छु। के गर्न सक्छु मैले?
हजुर।
धन दिन त नसकुला, एउटा मन दिन त सकिन्छ नि।
होइन, सुकुम्बासीलाई कम्तीमा सान्त्वना दिन पनि तेजेन्द्र परियार गएन भन्ने छ नि त तपाईँलाई।
किन मलाई भन्ने होस् त्यो नहोस् मैले भन्दिनँ, भन्ने हुन्छ, त्यो बुझ्ने मान्छेले भन्ने हुन्छ, तर चाहिँ नहुने।
ठ्याक्कै किन जानुभयो भने तपाईँ सुकुम्बासीलाई आजको दिनमा साथ नदिने तपाईँले?
म यस्तो होइन, म दिन्छु। मैले त सुकुम्बासीहरू बिचरा खाना ल तेजेन्द्र सर यस्तो भयो हामी खाना बासै भुट्यो भन्यो भने धेरै त सक्दैन, 2-4 दिनलाई मेरो रुममै लगेर पनि बास बसालेर दुखी यति पीडित छन् भने लगेर राखेर खुवाउन सक्छु। मेरो त्यो चाहिँ हैसियत छ। त्यो मैले अब सधैँभरि त भन्दिनँ होइन, उहाँहरूको केही नहुनसम्म बस्ने ठाउँ नहुनसम्मलाई म त्यतिसम्म गर्न सक्छु।
होइन, त्यत्रो सम्पत्ति फेरि कहाँबाट आयो भन्ने पनि होला नि त।
होइन सम्पत्ति म आफूले दुःख मेहनत गरेर कमाएको जब 2-4 छाक खानालाई के सम्पत्ति नै जान्छ र?
हजुर।
अहिलेको जमानामा पनि सम्पत्ति जान्छ भनेर खाना दिन डराउनु त होइन नि त। हिजो बिहान नै हामी कोरोना समयमा अब दुनियाँ हामी जस्तै पुण्य गौतमजी, हाम्रो जयकिशन सरजी, हाम्रो दाईहरू होइन लगायत हामी धेरै अभियन्ताहरू थियौँ त त्यहाँ। हामी चाहिँ त्यो के भन्छ यो उसमा गौशालामा हामी भात बाँड्न गइयो त, अनि सचिन परियार जस्तो मान्छेलाई बाल कलाकार लिएर गइएन। त्यो पैसै हामीसँग करोडपति भएर हामीले बाँड्न हिँड्यो हो त। त्यो बाँड्दैमा पैसा बाँड्ने त मन हुन पर्यो, मन एकदम खुल्ला मन आत्मा हुन पर्यो क्या।
त्यसो मन भए पुग्छ।
मान्छे म जस्तो हुन पर्यो, मान्छे बाहिर कालो भित्र पुरै सेतो छर्लङ्ग क्लियर हुन पर्यो। म जस्तो, म क्लियर हो।
क्लियर हो तपाईँ मान्छे?
म कहिले पनि म त्यो गद्दारी काम भनेको मैले गर्दा नि गर्दिनँ, गर्नेलाई फेरि म रुचाउँदा नि रुचाउनु, छोड्दा नि छोड्दिनँ फेरि, त्यस्तो मान्छे म।
हजुर। अब तेजेन्द्र सर, तपाईँले त कुरा गरिहाल्नुभयो, अब बाढी पीडितलाई अब सरकारले अहिलेसम्म खासै केही गरेको छैन। हेर्नु त, आज 150 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसकेका छन्, 80-90 जना मान्छेहरू बेपत्ता हुनुहुन्छ। अहिलेसम्म सरकार चाहिँ कहाँनिर चुक्यो त?
यो सरकार त अब यस्तो हुन्छ, प्रकृतिले ढालिहाल्यो, मान्छेहरू ढलिहाल्छ होइन। सरकार चुक्ने काम त अब त्यही हो, अब त्यही पनि पुरिएका लासहरूलाई अझै झिक्ने काममै चुके जस्तो लाग्यो मलाई चाहिँ। अब मैले डाइरेक्ट देखेको कुरा चाहिँ तपाईँको यो नागढुङ्गामा पहिरोले पुरेको ठाउँमा अझै पनि लासहरू भेटिएका छैनन् अझैसम्म। अहिले पनि अहिले डोजरले खनी पनि रहेछ। आज चाहिँ अलिकति नाका मात्रै खोलेर गाडी भित्रियो भन्ने पनि अब सुनिएको छ, देखियो त्यो अलिकति मात्रै थोरै।
हजुर,
तर चाहिँ त्यहाँभित्र कति गाडी पुरिए, कति मान्छे गयो भन्ने त अझै त्यहाँ डाटा छैन, अझै पनि अझै डाटा छैन।
सरकार डाटै छैन। यो त गैर जिम्मेवार भएन नि त यो सरकार।
यो अब यस्तो सरकारको ध्यान एकदम चाहिँ उता पल्टाउन पर्ने आवश्यकता देखियो, तर चाहिँ उहाँहरूले अब ध्यान चाहिँ राख्नु भएन जस्तो लाग्छ मलाई।
होइन, जनताले त अब दुःख परेका बेला नेताहरूले साथ देलान्, राहत देलान् भनेर पो भोट हाले त तपाईँले पनि त्यही गरेर
हो त्यही हो, भोट त त्यही हो, सबै त्यही हो नि। त्यो हामीलाई त त्यो भनेर हाल्ने हो। अहिले खै त दुःख परे बेला हेरेको खै, सरकारले हेरेको खै, हामी जनतालाई हेरेको खै त अहिले दुःख परे बेला हेर्छन्। कोही अमेरिकातिर छन्, कोही अमेरिकातिर छन्, कोही दिल्ली इन्डियातिर छन्, कोही यता चाहिँ क्यानाडातिर छन्, कोही नर्वेतिर हिँडेका छन्।
कोही नहेर्ने रहेछन् है।
नेपालमा के भएको छ भन्ने नेताहरूलाई के थाहा?
त्यही भएर तेजेन्द्र जस्तो यो देशमा नेता चाहियो, तपाईँको भनाइ त्यही हो।
नै म होइन, म नेता हुने लायकको म मान्छे होइन। म चाहिँ यस्तो चाहिँ यो हुन पर्ने
तर ज्ञानेन्द्र साई पनि तपाईँ जस्तै एउटा अभियन्ता त हुनुहुन्थ्यो।
त्यो हो। त्यो चाहिँ एउटा जुम्लामा जन्मेको युवा, उहाँ चाहिँ एकदम मर्दा मान्छे रहेछ।
हजुर।
उहाँ चाहिँ एकदम एकदम हुन्छ नि भित्र चाहिँ दमवाला मान्छे। उहाँ चाहिँ गर्नुभयो, हिजो बिहान दिनमा सङ्घर्ष गर्नुभयो, सभासद पनि हुनुभयो, उहाँ चाहिँ एउटा चाहिँ संसदमा पुग्नुभयो। म त एकदम सम्मान गर्छु उहाँलाई।
थोरै एउटा कल्पना गरौँ न, यो विपदको समयमा यदि तेजेन्द्र परियार प्रधानमन्त्री भएको भए के गर्थ्यो?
यो चाहिँ म अहिले सक्दिनँ, अलिक कल्पना अलिक टाढैको हुन्छ कि, तर म भएको भए त मैले त डाइरेक्ट भनिदिन्छु, ठ्याक्कै ठ्याक्कै भनिदिन्छु।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
यदि म यति होइन मन्त्री भएको भए, काल्पनिक कुराहरू गर्दाखेरि म यति भएँ भने, भएको भए मैले चाहिँ जहाँ आपद विपद पर्छ नि, मलाई चाहिने होइन कि सम्पत्ति, मलाई देश चाहिने हो त, मलाई त देशका जनता चाहिने हो। जनता भए त देश रहन्छ, जनतै छैनन् भने कसरी देश रहन्छ, होइन र?
अनि देशै छैन भने फेरि कसरी जनता हुन्छ?
होइन होइन होइन, जनता पहिला, जनताले देश जोगाउने हो। मन्त्रीले मात्रै, एउटा मन्त्री मात्रै लडेर देश जोगाउने होइन, सारा जनता लडेर देश जोगाउने। देशमा जनता छन्, जनतालाई चाहिँ मन्त्री बनाएको जनताले हो नि त। जनताकै संरक्षण गर्न नसकेपछि मन्त्री किन मन्त्री? मन्त्री हुन पर्ने आवश्यक देख्दिनँ मैले खासमा होइन। तर चाहिँ म भएको भए मैले चाहिँ जहाँ जहाँ आपद विपद परेछ, जहाँ जहाँ पुलहरू, खोला नालाहरू, पानीहरू पुगेका छैनन्, त्यहाँ खानेपानीदेखि ल्याएर मोटर बाटाहरू अझै पनि कति विकट विकट ठाउँहरू छन्। सिस्ने हिमाल पुग्नलाई अब हिँडेर कति दिन लाग्छ तपाईँको, अझै पनि विकट ठाउँ छ, अब गाडी चल्दैन, बुझ्नु।
मैले जोड्न खोजेको यो विपद जुन आयो नि यो समयमा त्यतिखेर चाहिँ तेजेन्द्र परियार प्रधानमन्त्री भएको भए के कसरी अगाडि बढ्थ्यो?
अँ म तपाईँको कहाँबाट मान्छे बचाउन सकिन्थ्यो, उद्धार गर्न सकिन्थ्यो, म त्यो पहिला हेरेर मैले मान्छेहरू खटाउँथेँ। मेरो खटाउने काम मात्रै हुन्थ्यो नि त, होइन त?
हेलिकप्टरमा सवारी हुँदैन थियो?
हेलिकप्टर केबाट, गाडीबाट हुन्छ कि हेलिकप्टरबाट हुन्छ कि एउटा तुइन लाएर हुन्छ कि नदीमा के गरेर हुन्छ, म चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न निर्देशन दिने थिएँ। नदिने होइन, काम गर, म गएर एक्लैले गर्ने त होइन नि त, काम गर्नको लागि त्यत्रो खटाइएको छ नि त, त्यस्तै जस्तो होइन।
भने तपाईँको जस्तो भिजन भइदिए पनि यत्रो दुर्घटना त नहुने रहेछ नि तेजेन्द्रजी।
दुर्घटना हुने थियो, यो प्रकृतिको नियम हो, दुर्घटना हुन्छ, दुर्घटना भइसके पछाडि पनि जोगाउन सिक्न पर्यो।
यत्रो धेरैको ज्यान त जाने थिएन नि त।
अब हेर्दा हेर्दै मान्छेको ज्यान गएको छ, हेर्दा हेर्दै मान्छेको ज्यान गएको छ, तर हेर्दा हेर्दै मान्छे लाइभ देखिरहेछ, मान्छे ढलिरहेछ, त्यहाँ ढल्दैछ, मान्छे गइरहेछ, यार त्यो बाँच्छ नि त, बाँच्थ्यो नि त, त्यसलाई बचाउन सक्यो भए त, त्यसलाई एउटा तुइन लाएर त हामी तान्न सकिन्थ्यो होला मान्छेलाई, ल यो छोपै भनेर फालिदियो भने त्यही व्यक्तिले छोपेर रसी तानेर आउन सक्थ्यो होला खोलामा, हामी माथिबाट तान्थ्यौँ होला, सहयोग सपोर्ट त हुन्थ्यो नि।
यो त तपाईँको भिजन हेरे अनुसार क्या। हो।
अब त्यहाँ मान्छे कसले, नेपालीहरूको धारणा के छ भने एउटा चुस्सा गाडीले छोएर बाटा ढलो भने ऊ बिचरा मलाई यो हात भाँच्छ लैजान हस्पिटल भनिरहेको हुन्छ, लैदिन्न, पानी लिएन म बाँच्छु भन्यो भने दिन्न क्या, छुन हुन्न भनिदिन्छ। त्यहाँ फेरि त्यस्तै सिस्टम भयो, जनताले चाहिँ हेरे हेरे भयो नि, वारिपारीबाट हेरेकै छन्, अब उनीहरू बिचमा छन्, कसले के गर्ने सहयोग गर्ने, त्यसमा कसैको त अक्कलै आएन थियो यो गरौँ भन्ने।
त्यसो भए पुरा निर्देशन दिनुहुन्थ्यो तपाईँ प्रधानमन्त्री भएको भए।
म गर्थेँ, म नगर्ने होइन, म त गर्छु, म गर्थेँ होला कि, त्यो हुन्छ, त्यो हाम्रो विचार हो, त्यो एउटा विचार धारणा हो, त्यो गर्न सकिन्थ्यो, नसक्ने होइन।
हो। जस्तो राहत र उद्धारको कार्य पनि अगाडि बढाउनुहुन्थ्यो होला तपाईँ।
बढिन्थ्यो एकदम बढ होइन, रात र उद्धार त नबढ्ने कुरै हुन्थेन नि। अब उहाँ उनीहरू बिचरा उद्धार तिनीहरूलाई बचायौँ भनेर एकैछिनलाई थामेर हुन्छ, उनीहरूलाई भोक लाग्छ, सुत्ने बिस्तारा चाहिएला, बेड चाहिएला बाँचेकालाई, अनि मरेकालाई फाल्ने चाहिँ पैसा चाहिएला होइन त, म एउटा चुलामा आगो बाल्ने चाहिएला होइन, सबै हुन्थ्यो नि, त्यो त नहुने कुरै हुन्न नि।
हो। हो। यो देशको प्रधानमन्त्रीको तेजेन्द्र परियार जतिको पनि सोच छैन रहेछ भन्ने यहाँबाट पनि पुष्टि भयो कि।
अब उहाँको सोच त धेरै छ नि, मन्त्रीहरूको त अब धेरै थियो नि। अब रेल गुड्ने थियो यहाँ, अब तपाईँको पानी जहाज चलाउने थियो, पानी जहाज काठमाडौँमा चलि त हाल्यो नि, देख्नु भएन भाइ, पुरै डुबाएपछि त त्यही माथि त पानी जहाज। म एउटा देखिरहेको थिएँ उहाँ, अब हाम्रो केपी शर्मा ओलीजीको भाषणमा एउटा कापीको पन्नामा म पहिला पहिला पढ्दाखेरि नि डुङ्गा बनाउँथेँ होइन, त्यही डुङ्गा ल्याएर तराएर त्यहाँ टिकटकमा हुँदै तपाईँको फेसबुक हुँदै पुरै भाइरल भएको छ क्या, तपाईँको इन्स्टाग्राम हुँदै सबैमा होइन।
हजुर।
त्यस्तै जस्तो त होला नि नेपालमा डुङ्गा, त्यही त होला नि एउटा।
त्यसो भए यो देशमा सबै गम मात्रै गर्ने भए, काम चाहिँ कसैले नगर्ने भयो।
नगर्ने भए कसैले नि गर्दैनन्, काम गर्ने जतिलाई बाहिर राख्छन्, काम गर्न दिँदैनन्। अब काम गर्ने जस्तो व्यक्तिलाई अब चाहिँ साइड लाएर आफू चाहिँ हामीले चेप्न सकिन्छ भन्ने चाहिँ गरेर आफू अब पहिल्यैदेखि जमाउँदै आएका, अब लुट्दै आएका, लुट्ने बानी लागेका मान्छेहरूलाई अब त्यो युवाहरूलाई दिन्नन् क्या। हामी जब युवा एउटा एकजना युवा गयो भने हामीलाई निचारिहाल्छन् त्यहाँ, त्यस्तो हो क्या।
हजुर।
100मा एकजना गयो भनेर हुन्छ, एकजनालाई त के हो के हो। रवि लामिछानेजी त्यत्रो अगाडि बढ्दै हुनुहुन्थ्यो, फाइल खोल्दै हुनुहुन्थ्यो देशका भ्रष्टाचारहरूका, खै अहिले हरायो। अब त्यो उल्टै रवि लामिछानेलाई छानबिन गरेर सहकारी प्रकरण ल ठग्यो भनेर लगेर ए 70 करोड अर्ब यति खायो, के हो त्यो यार। एउटा उहाँ चाहिँ पत्रकार गरेर स्ट्रगल गरेर गएको मान्छे उहाँ चाहिँ।
भने तपाईँ पनि अब बिस्तारै राजनीतिमा छिर्दै हुनुहुन्छ, तपाईँले पनि त्यस्तै गाह्रो पार्न सक्छन् है।
मलाई त केही फरक पर्दैन, मेरो केही पनि छैन। म राजनीतिमा गयो भने नि जिरो लेभलबाट जाने हो, जिरो लेभलबाट जाने मान्छे हो। जस्तो पहिला सुरुमा गएको थिएँ अन्तिमसम्म त्यस्तै हो मेरो। म विकास र वृद्धि, देशमा जनतालाई चाहिँ सुविधा केबाट हुन्छ त्यो रोजगारी तिनी तिनी गर्न सकिएला, तर गइयो भने पनि म जिरो लेभलबाट जाने, जिरैबाट मेरो अन्तुष्टि हुन सक्छ, त्यस्तो
रोजगारी त्यस्तो केही छैन होइन, तलमाथि केही छैन। तेजेन्द्र परियारले भ्रष्टाचार गरेको कुनै केही छ त?
छैन। छैन, कसुर कहिल्यै पनि त्यस्तो नआओस्, गर्न पनि नपरोस् भ्रष्टाचार।
भ्रष्टाचार चाहिँ गर्नै गर्नुहुन्न तपाईँ आफ्नो कार्यकालमा?
गर्दिनँ, म गर्दिनँ। म त्यो भ्रष्टाचार भन्ने त मलाई मुखमै आउन्न। म उल्टै होइन, बरु चाहिँ अरूले मबाट फाइदा लिएर अरूले म माथि भ्रष्टाचार गर्लान्, तर मैले भ्रष्टाचार गर्दिनँ, अहिलेसम्म गर्दिनँ।
छातीमा हात राखेर भन्नुहोस् है तपाईँ तेजेनजी।
म एकदम छातीमा ढुक्क, मलाई किन छातीमा हात राख्नु पर्ने, म गर्दिनँ त। अनि म सत्य बोल्ने मान्छे हो, म क्लियर बोल्ने मान्छे, मलाई केही भ्रष्टाचार नि गर्नु छैन, लन्ज पन्जु म काम गर्ने मान्छे नि होइन यति। फेरि म एकदम क्लियर काम गर्ने मान्छे हो, एकदम म क्लियर, मलाई त्यसमा चाहिँ केही पनि छैन, दुई मतै छैन।
स्ट्रेट फरवर्ड होइन? हजुर।
तेजेन्द्रले यो गर्छ, यसरी खान्छ, लुट्छ, ढाँट्छ, तेजेन्द्र यो हो, यो फटा बोल्छ भन्ने जसले मलाई उल्लु गराउँछ नि, उही मान्छेहरू आएर मेरो अगाडि नमस्कार गर्ने गराउँछु म। म त्यस्तो व्यक्ति हो, म त्यो हो, त्यो म चाहिँ त्यही हो, म त्यही हो।
अब चाहिँ त्यो अभियानमा लाग्दै हुनुहुन्छ तपाईँ। हजुर। ल अब अर्को विषय तेजेनजी, तपाईँ चाहिँ पछिल्लो समयमा पत्रकार बन्नुभयो भन्ने एक किसिमको चर्चा भइरहेछ। तपाईँ के पत्रकारै बन्नुभएको हो तपाईँ?
होइन, म पत्रकार त्यस्तो पत्रकार त होइन। मैले चाहिँ यसो झाइँ झगडा भएको मलाई चाहिँ अलिकति म सबै साथीभाइहरूले पनि तेजेन्द्रजी भनेर यसो सम्मान गर्ने भएको हिसाबले मैले यसो झगडा मात्रै मिलाइदिने काम गरेँ। यो अस्तिको इन्टरभ्यूले गर्दा मलाई तेजेन्द्र फेरि पत्रकार पनि हुन लागेछ भन्न लाउनु भएछ। मलाई धेरैजनाले भन्नुभएको छ, अब देश विदेशमा रहने जति पनि हुनुहुन्छ सबैले चाहिँ मलाई त्यो भन्नुभएको छ। तर म त्यस्तो होइन, मैले चाहिँ एउटा
प्रस्तुता मात्र हो, प्रस्तुता मात्र हो, कार्यक्रम सञ्चालन गरेको मात्र।
त्यो यसो त्यही हो, अरू केही होइन। म हुने केही नै होइन। मेरो चाहिँ मैले नगर्नुहोस् यो, म नराम्रो काम नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, मिलेर जानुपर्छ सधैँभरि। तपाईँहरू गाली खानिन्छ, गाली नखानुहोस्। दुनियाँ जनताको पब्लिकको गाली किन खानुहुन्छ तपाईँहरू? नराम्रो नहुनुहोस् न भन्ने मेरो भनाइ हो, अरू केही होइन।
होइन, धेरैले के भन्यो भने केही काम गर्न सकेन, अब पत्रकार बन्न आयो तेजेन्द्र परियार भनेर भनिरहेछन् कि तपाईँलाई।
त्यो राम्रो कुरो उठाउँदाखेरि पत्रकार भए राम्रो काम कुरा उठाउने, पत्रकार नभए नराम्रो कुरा उठाउने, यस्तो हुँदैन। यो दुइटै कुराहरू के हुन्छ भने सर्वसाधारण पत्रकारै नभए पनि कुरा गर्दैमा केही फरक पर्दैन, मिल्ने राम्रो कुरा गर्नको लागि होइन। एउटा एकअर्कामा तपाईँ र अनि तपाईँको साथी झगडा गर्दै हुनुहुन्छ, हामी मिल्ने साथी हो एउटै टिममा, अनि तपाईँ नि टेढो म पनि टेढो भयो भने अनि अर्को साथी पनि टेढो भएपछि त कहिल्यै कुरो मिल्दैन, त्यो हुनुहुन्न। एकदम ठ्याक्क चाहिँ हामी सबैको तिनजनाको विचार एउटै भयो भने पो हामी अगाडि बढ्न सकिन्छ भन्ने मेरो धारणा भएर मैले चाहिँ नेपाली बोरो र हाम्रो ऋतु बहिनीलाई चाहिँ झगडा नगर्नुहोस् भनेर भनिदिएँ।
ए, झगडा चाहिँ मिलाइदिनु भयो तपाईँले पत्रकार भएको हिसाबले।
मैले मिलाइदिएँ, ल मैले मिलाइदिएँ। अहिले उहाँहरू एकदम सन्तुष्टि नै हुनुहुन्छ।
हजुर
हामी मिलियो तेजेन्द्र दाई यताउता भन्नुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर।
भनेपछि त्यही पत्रकार
भनेपछि तेजेन्द्र परियार पत्रकार होइन, प्रस्तुता मात्र हो।
हो, प्रस्तुत मात्रै म एउटा चाहिँ सबै मिलाउने अनि कुराहरू निकालिदिने मात्रै काम हो। पत्रकार त तपाईँहरू छँदै हुनुहुन्छ नि, म के पत्रकार, म त तपाईँको अगाडि के पत्रकार गर्न सक्छु?
अनि सामाजिक सञ्जालमा त चर्चा त छ नि त तपाईँ पत्रकार हो।
चर्चा तेजेन्द्रको एउटा फोटो राखे पनि चर्चा आउने तेजेन्द्र हो खासमा होइन। मैले घमण्ड कहिले पनि गरेको थिइनँ, तपाईँले भनिहाल्नु भन्नै पर्यो। अब मैले त्यो अब बुम साथेपछि मलाई मेरो चर्चा पिटाइ भइहाल्यो होइन, त्यो स्वाभाविक कुरो। म एउटा पब्लिकको, म चाहिँ पब्लिकले मलाई गाली गरे नि ताली गरे नि मलाई माया गरेर त हेर्नुहुन्छ होला नि। एउटा क्लिप बोलेको भरमा त मेरो कति कति लाखौँ लाखौँ भ्युज जान्छ। र मलाई त एउटा चाहिँ म चाहिँ एउटा संसारभरि नेपाली छरिएका नेपालीहरूको मनमुटुमा बस्न सफल तेजेन्द्र परियार हो, त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ एकदम माया गरेर चाहिँ हेर्नुहुन्छ जनताले।
हजुर हजुर, तेजेन्द्रजी तपाईँलाई अब पत्रकारिता गर्दा पनि गाली आउँछ तपाईँलाई, अब दोहोरी खोल्दा पनि गाली आउँछ, खास के चाहिरहेको हो जनताले तपाईँबाट?
यो यस्तो हुन्छ, म एउटा गाउँमा जन्मेको लाटो सिधा मान्छे, गाउँमा जन्मेको एउटा चाहिँ सोझो मान्छे, म चाहिँ मलाई एउटा चाहिँ गरिब फ्यामिलीबाट आएको मान्छे जस्तो देखेर अनि मैले केही काम गर्न लागेको काम पनि बिगारिदिनको लागि ए त जाबाले गर्छस् त तैँले के गर्न सक्छस्, यस्ताले नि गर्छ भनेर मलाई उल्लु गराउनेहरू जति पनि हुनुहुन्छ, मैले गरेका कामहरू कति राम्रा हुन्छन् भन्ने कुरो पछि गरिसके पछाडि देख्नुहुन्छ क्या। मैले गर्दै जाने उहाँहरू खुट्टा काट्ने मान्छेहरूले त्यस्तो भन्नुहुन्छ मलाई, अरू केही नै होइन। काम गरेको मैले काम गरेको एउटा गरिबले कमाएर दुःख गरेर खाएको देख्न रुचाइन्न नि त यो देशमा, त्यस्तो छ।
ओके तेजेन्द्रजी, अब तपाईँलाई दोहोरी खोल्दा पनि त्यही गाली, पत्रकारिता इन्टरभ्यू लिँदाखेरि पनि त्यही गाली, त्यसो तपाईँलाई कहिलेकाहीँ हतोत्साही हुन्न, दुःख लाग्दैन कहिलेकाहीँ?
मलाई लाग्दैन। म दुःख मान्ने भएको भए म अहिलेसम्म यो धरतीमा रहने नै थिइनँ। म दुःख भन्ने मलाई फ्याट्टै छैन, बरु मेरो बोली सुनेर कतिलाई दुःख लाग्छ, त्यो दुःख पोख्नको लागि मेरो अगाडि आइदिनु होला भन्छु म त।
ए हस् तेजेन्द्रजी, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अनि सम्पूर्ण जति पनि मेरो दर्शकहरू हुनुहुन्छ सबैजना, अनि मेरो चाहिँ बोली र मेरो कुरा सल्लाह सुझाव कस्तो लाग्छ लाइक कमेन्ट सेयरहरू सब्सक्राइबहरू गर्न त गर्नुहुन्छ, तर मेरो चाहिँ
दसैँको शुभकामना।
बडा दसैँको
अफिसियल सचिन परियारकोबाट पनि आउँदैछ यो चाहिँ इन्टरभ्यू, सबैजनाले हेरेर साथ दिनुहोला।
हजुर हजुर। जस्तो अब दसैँ पनि आउँदैछ होइन, दसैँको तयारी चाहिँ तेजेन्द्र परियारको के छ यसपल्ट?
मेरो एकदम तयारी केही छैन, म एकदम दुखी मान्छे हो। अब मम्मी मेरो बित्नु भएको धेरै भएको छैन, 2 महिना समथिङ भयो मम्मी बितेको। त्यो भएको हुनाले म एकदम मेरो मम्मी बिते पनि जे भए पनि मेरो दर्शकहरूको सामु म चाहिँ कहिल्यै पनि चाहिँ अलि राम्रै बोल्ने भएको भएर मैले पीडाहरू नदेखाउने भएको भएर अलिकति मलाई चाहिँ त्यस्तो हो होइन। तर चाहिँ सम्पूर्णले अब आउँदै गरेको विजय दशमी अनि तथा बडा दसैँ चाहिँ हाम्रो गाउँघरमा चाहिँ मान्ने अनि लगायत अनि हाम्रो दीपावली पनि आउँदैछ साथसाथमै सबैजनाले एकदम सुखमय राम्ररी मान्नुहोला अनि भन्दै मेरो चाहिँ शुभकामना लगायत मेरो सचिन परियारको छोराको तर्फदेखि नि मलाई यहाँसम्म ल्याउनु मेरो छोरो भगवान हो, भगवानको तर्फदेखि पनि तपाईँहरूलाई सम्पूर्ण नेपालीहरूलाई एकदम सुख र शान्ति मिलोस् भन्दै म छुटिन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।